ह्याप्पी न्यु इयर साथीहरू।
पहाडको एउटा रमाइलो गाउँ थियो। त्यही गाउँको सिरानमा एउटा ठूलो घर थियो, जहाँ मैया आफ्नो दुई छोराको साथ बस्ने गर्थिन्।
मैयाको जेठो छोरा सहरमा जागिरे थियो र उसले उतै घर जम गरी बसिसकेको थियो। यता कान्छा छोराको पनि बिहेबारी भयो। बेला बखतमा मैया आफ्नो जेठो छोरा भएको ठाउँमा जान्थिन् र महिनौ दिनसम्म पनि त्यतै बस्थिन्।
छोरो सहरमा जागिरे भएपछि त के र, मैयाको सान नै बेग्लै थियो। उनलाई गाउँको माटो भन्दा सहरको चमक धमकले छोएको थियो। उमेरले 50 नाघे पनि उनी तन्नेरी देखिन खोज्थिन्। उनी ओठमा गाढा लाली, गालामा पाउडर, हातमा टल्कने चुरा अनि गाउँको बाटोमा पनि यति अग्लो जुत्ता लगाएर हिँड्थिन्। तर उनकी कान्छी बुहारी सुन्तली भने ठ्याक्कै उल्टो। गाउँमै जन्मेकी हुर्केकी सुन्तली भने सोझोपनको खानी नै थिइन्। गाजलसम्म पनि नलगाउने, सधैँ टाउकोमा मजेत्रो बाँध्ने, काम गर्दा फोहोर हुन्छ भनेर मैलो गुन्यो चोली लगाउने, गोबर सोत्तरमै दिन बिताउने।
बिहान सबेरै उठी सुन्तलीले घरको सबै काम भ्याउँदा सासु आमा भने बिहानको 8 बजे मात्र उठ्थिन् र गुड मर्निङ बुहारी
भन्दै कोठाबाट बाहिर निस्कन्थिन्।
बुहारी, के यस्तो च्यातेको गुन्यो लगाएर बसेको? झन टाउकोमा मजेत्रो बाँधेर त कस्ती बुढी देखेकी। उहाँ मैले सहरबाट झनै तिम्रो लागि वान पिस ल्याइदिएको थिएँ त,
किन नलगाएको? अलि सुकिलो मुकिलो भएर बस्नु नि, सधैँ झुत्री भएर के बस्या होला। अहिलेको जमानामा त अलि स्मार्ट हुनुपर्छ के। सासू यसै भनेर सुन्तलीलाई भन्थिन्। तब शिर झुकाउँदै सुन्तली भन्ने गर्थिन्, आमा,
मलाई त यही गुन्यो चोली नै सजिलो लाग्छ के, अनि यो मजेत्रोले मलाई चिसो पनि लाग्दैन। तपाईँले के त मलाई पहिला पहिला यो मजेत्रो लाउने गर, चिसो लाग्दैन भन्नुभएको थियो त, त्यहीँदेखि बानी भयो। त्यो तपाईँले ल्याइदिनु भएको वान पिस हो कि के जातिको लुगा हो त्यो? त्यो लगाएर म कसरी मेलामा जानु, कसरी घाँस काट्नु? ल ल, तिमीहरूको राम्रो सोच्न त कहाँ हुन्छ र, झन् तिमीलाई नै आराम हुन्छ, सजिलो हुन्छ भनेर भनेको, जेसुकै गरे पनि गर। रिसाउँदै यति भनेर सासू टिपटप भएर रासन लिन तल फाटतिर गइन्। मैया सासूको लवाई खवाई देखेर गाउँलेहरू जिब्रो टोक्थे। नक्कली सासू भने मक्खै पर्थिन्। एक पटक गाउँमा ठुलो देवीको जात्रा लाग्यो। त्यस जात्रामा जानको लागि मैयाले निकै तामझाम गरिन्। बजारको ब्युटी पार्लरमा गएर थ्रेडिङ गरिन्, कपाल कर्ली गरिन्, मुखमा नसुहाउँदो मेकअप पनि गरिन् र चम्किलो ओपन ब्लाउजहरू लगाइन्। उसलाई यस्तो अवतारमा देखेर सुन्तलीले भने मनमा नै भनिन्, अरे हाम्री आमाले कस्तो यो के चाहिँ गर्या होला के, फिटिक्कै सुहाएको छैन। फेरि उहाँलाई भनौँ भने रिसले त मलाई ठाडै खानुहुन्छ, अलि उमेर सुहाउँदो दलेको भए पनि हुन्थ्यो। तब फाउन्डेसनको बट्टै खोलेर सासूले
सुन्तलीलाई पनि जबरजस्ती लगाउन खोज्दै थिए। लौ न आमा, यस्तो जे पायो त्यही नदलिदिनु न, मेरो मुख चिलाउँछ के, फेरि गाउँलेहरूले पनि जिस्काउँछन्। सुन्तलीले रोक्दै भनिन्। तब सासू भने रिसले आगो भइन्। तिमीलाई त के मन पर्थ्यो र, गोबर दल, बरु तिमीलाई त्यही मन पर्छ होला। उहाँ यस्तो महँगो क्रिम लगाइदिन खोजेको।
झुत्री बुहारीलाई के मन पर्थ्यो?
आमा, के बोल्नु भएको त्यस्तो? धेरै झुत्री झुत्री नभन्नु न, मलाई त्यस्तो भनेको मन पर्दैन। ल ल, तिमीहरूसँग त बोल्न पनि हुन्न, अब जात्रामा एक्लै जानु, मलाई त तिमीसँग हिँड्न पनि लाज लाग्छ। अरूको बुहारी उहाँ कस्ता कस्ता भएर हिँड्छन्,
हाम्रो भने यस्तो छ ताल। त्यो दिन सासू र बुहारीको बीचमा हल्का भनाभन भयो। सासूले बुहारीलाई पुरानो ढोड भनिन् र बुहारीले सासूलाई बुढेसकालमा बैस चढेको समेत भनिन्। हुन पनि सुन्तलीले कति सहनु। सहर गएपछि सासूको पुरा अवतार नै परिवर्तन भएको थियो। उमेर अनुसार नसुहाउँदो लुगा, भद्दा मेकअप, गाउँको चिप्लो र खल्ड्याङ खुल्डुङ बाटोमा यति अग्लो हिल लगाएर हिँड्दा पुरा गाउँलेहरूले कुरा काट्थे। कोही गाउँलेहरू भन्ने गर्थे कि हैन, यो मैयालाई बुढेसकालमा नि के भएको हो, तन्नेरी बनेर हिँड्न खोज्छे त, खै त हाम्रा पनि छोरी बुहारी सहरमा त छन्, यसरी त कहिले हिँडेको थाहा छैन। तब अर्का थरी गाउँलेहरूले भन्थे, अरू केही होइन दाजै, नपाउनेले के पायो, बोक्रै समेत खायो भनेको यही हो। गाउँलेहरू मजाक उडाउँदै हाँस्ने गर्थे। यो देखेर बुहारी सुन्तलीलाई नरमाइलो लाग्थ्यो। पहिला पहिला सासू बुहारी मिलेर सम्हालिने त्यो घर अब मैया सासू आफ्नो अनुहार सपार्न व्यस्त हुँदा घरको काम, खेतीपाती, पशु चौपायाहरू सबै सुन्तली एक्लैको काँधमा पर्यो। रिसले सासू त सुन्तलीसँग बोलेको धरी थिएन। उहाँ ससुरा र छोरालाई भने यो विषयमा केही मतलबै थिएन। उनीहरू बाहिरकै काममा व्यस्त हुन्थे। या भनौँ आमाको नक्कलीपन र स्वास्नीको सोझोपनको बीचमा ती बाउ छोरा चेप्टिएर बसे। छिमेकीहरू भने सासू चाहिँ रानी, बुहारी चाहिँ नोक्रानी भन्दै कुरा काट्न थाले, जसले गर्दा परिवारमा तनाव झन्झन बढ्यो। अब यस्तैमा एक दिन सहरबाट मैयाको जेठो छोरा र बुहारी घर आए। त्यति बेला सुन्तली चुलोमा बसेर भात पकाउँदै थिइन्। दाउरा चिसो भएर होला बल्दै बलेको थिएन। धुवाले गरेर सुन्तली खोक्दै थिइन्। अनि सासू चाहिँ भात खाने बेलामा पनि बजारबाट ल्याएको चिप्स कुरकुरेहरू खाँदै थिइन्। यो दृश्य देखेर जेठी बुहारीलाई भने पक्कै न केही न केही विपत्तिको आभास भयो। कति पछि छोरा बुहारी आएको देखेर मैया सासू खुसीले गदगद भई उनीहरूलाई अँगाल्न थालिन्। सुन्तली पनि बाहिर आएर दिदीलाई ढोग दिइन्। त्यस रात जब मैया आफ्नो जेठो छोराले ल्याएको उपहारहरू देखेर दङ्ग पर्दै थिइन् नि, तब तल चुलोमा बसेर सहरकी जेठानी र गाउँकी देउरानी भने कुरा गर्दै थिइन्। बहिनी, के हो, आमाको त पुरै लवाई खवाई नै बदलेको देख्छु त। अनि खै तिमीसँग बोलचाल भएको पनि देख्दिन, के भइरहेको छ कि यो घरमा, मलाई पनि भन न। तब लामो सास फेरेर सुन्तलीले भनिन्, खै दिदी के भनौँ र, भन्यो भने भने जस्तो घरको कुरा पनि के गर्नु। अनि म चाहिँ यो घरको होइन र, म पनि त यसै घरको बुहारी त हो नि, मलाई भन न बहिनी। खोइ के भन्नु दिदी, सहरमा गएर बस्न थालेदेखि आमा निकै परिवर्तन हुन थाल्नु भएको छ। आफू त जान्दा पनि जान्दिन, लगाउन पनि आउँदैन। उहाँ आमाले भने ताल तालको लुगा लगाउनुहुन्छ। फेरि अनुहारमा पनि के दल्या हो दल्या हो, सेतै भूत जस्तै। ल गाउँको बाटो त तपाईँलाई थाहा छँदैछ नि, त्यस्तो बाटोमा धरी है यत्रो अल्को जुत्ता लगाएर हिँड्नुहुन्छ भने। उहाँ अस्ति न खुट्टा मर्केर 10 दिन जति होला ओछ्यानमै दिसा पिसाब भएको थियो। अझ मलाई पाखे झुत्री भन्नुहुन्छ, घरको काम त छुनै हुन्न, म मात्र के के गर्ने र दिदी। त्यसैले अति भएर आमालाई त अस्ति भनिदिएको, अनि आमा त के र रिसाएर मसँग नबोलेको आज हप्ता 10 दिन भयो। दिदी के सहरमा तपाईँ पनि त्यस्तै भएर बस्नुहुन्छ कि त्यहाँको स्वास्नी मान्छेले केही काम गर्दैनन् र? तब जेठी बुहारीले भनिन्, अरे यो आमा पनि सहरको लवाई खवाईलाई उहाँले गलत ढङ्गले प्रयोग गर्नु भएको छ बहिनी।
तिमी केही पिर नगर, म यहाँ बसुन्जेल उहाँलाई म सम्झाइ बुझाइ गरिदिउँला। बेलुकी चुलोको कालो भाँडो माझेर सुन्तली आफ्नो कोठामा सुत्न भनेर गइन्। तब जेठीले ढोका ढकढकाइन्, सुन्तली एकैछिन बाहिर आउन। हजुर दिदी, के भयो? केही थियो कि? केही होइन के, यहाँ बाहिर आउन। यति भनेर जेठीले सुन्तलीलाई तल लगिन् र राम्रो ह्यान्डवासले हात धुन लगाइन्। देख्यौ कति सफा भयो, यसले सधैँ भाँडा माझेपछि हात धुनु ल। त्यसपछि माथि चोटामा सुन्तलीलाई उनले मोइस्चराइजर दिँदै भनिन्, बहिनी यो क्रिमलाई चाहिँ बेलुकी सुत्ने बेलामा आफ्नो हात र अनुहारमा दल्नु ल, यो तिम्रो छालालाई नरम बनाउने क्रिम हो, यसले तिम्रो अनुहारलाई सेतो भूत जस्तो बनाउँदैन। सुन्तलीले बट्टा खोलेर त्यो क्रिम दल्न थालिन्। त्यो क्रिम दलेपछि सुन्तलीलाई पनि आफ्नो हात नरम भएको महसुस भयो। भोलिपल्टदेखि नै जेठी बुहारीले घरमा ग्यास चुलो ल्याइन् र सुन्तलीलाई ग्यास बाल्न सिकाइन् अनि हतार भएको बेला ग्यासमै पकाउनु समेत भनिन्। लगाउन सजिलो होस् भनेर उनले सुन्तलीलाई कुर्ता सुरुवालहरू ल्याइदिएकी थिइन्। साथै गाउँको बाटोमा हिँड्न सजिलो होस् भनेर स्पोर्ट्स सुजहरू पनि ल्याइदिएकी थिइन्। यसरी दिदीले ल्याइदिएको लुगा र जुत्तामा सुन्तलीलाई हिँड्न सहज महसुस भयो। बल्ल सुन्तलीले सहरको लवाई खवाईहरू बुझिन्, जमाना अनुसारको सहरको आधुनिकताहरूलाई बुझिन्। उनले गाउँका अरू आइमाईहरूलाई पनि त्यस्तो लुगा र त्यस्तो जुत्ता लगाउँदा एकदम सजिलो हुन्छ भनेर भनिन्। फलस्वरूप गाउँका अरू आइमाईहरूले पनि बजार गएर त्यस्तै लुगा त्यस्तै जुत्ता किनेर लगाउन थाले। तर यता गति न पति बनेर हिँडेकी सासूलाई भने बिस्तारै बिस्तारै आफ्नो गल्तीको महसुस हुन थाल्यो। उनले ऐनामा नियालेर आफ्नो अनुहारलाई हेरिन्। त्यो हेर्दा उनलाई निकै लाज लाग्यो। उसले फेरि वान पिस छोडेर कुर्ता सुरुवाल र अल्को हिल छोडेर स्पोर्ट्स सुजहरू लगाएर हिँड्न थालिन्। त्यसपछि दुवै जेठी र कान्छी बुहारीसित माफी माग्दै भनिन्, सुन्तली, सहरको चमक धमकले त मलाई अन्धो बनाएको थियो। सहरी फेसनको नाममा मैले आफ्नो उमेर भन्दा पनि नसुहाउने लुगा लगाउँदै हिँडे, नसुहाउने क्रिम र हिँड्न पनि गाह्रो हुने जुत्ता लगाउँदा म आफूलाई खुबै सहरिया ठान्थे। गाउँलेहरूले मेरो कति कुरा काट्थे, तिमीले पनि सम्झाउँदा मलाई कति रिस उठ्थ्यो। तर आज हेर न, आज तिमीले यसरी सही तरिकाले लगाउँदा पो मैले बल्ल थाहा पाएँ। मैले बल्ल महसुस गरेँ कि सहरिया बन्ने चक्करमा मैले सबै कुराहरूको गलत प्रयोग गर्दै आइरहेको थिएँ भनेर। सुन्तली, मलाई माफ गरिदेऊ बा, मैले तिमीलाई भन्नु नभन्नु जे पायो त्यही भने। सासूले यसरी माफी मागिसकेपछि सुन्तलीले पनि खुला हृदयले सासूलाई माफी दिइन्। हप्ता 10 दिनपछि जेठो छोरा र जेठी बुहारी सहर फर्किए र यता घरमा भने सासू बुहारी मिलेर काम गर्न थाले। सुन्तलीको सोझोपनलाई सासूले सम्मान गर्न थालिन् र सुन्तलीले पनि सासूको रहरलाई बुझेर अलिअलि हाँसखेल गर्न सिकिन्। आमा, मेकअप गर्नुभयो भने त तपाईँ त म भन्दा पनि तरुनी देखिनुहुन्छ नि, जिस्काउँदै सुन्तलीले भन्थिन्। लु लु, धेरै नफुर्का, उहाँ जेठी बुहारीले नसिकाइदिएको भए अहिले पनि पहिलाको जस्तै भूत बनेर हिँड्ने थिएँ होला। यति भनेर सासु बुहारी दुवै मुर्छा परेर हाँस्न थाले। यसरी नै यो कथा भने यही समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई कथा राम्रो लागेमा च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला र कथा सम्बन्धी केही प्रतिक्रियाहरू भएमा कमेन्ट बक्समा लेखिदिनुहोला।